विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा स्वागत छ। अब हामी 2 नम्बर प्रश्नमा प्रवेश गरेका छौँ। दिएका वाक्यहरूलाई संकेतका आधारमा परिवर्तन गर्नुहोस् भनिएको छ। यहाँ भावका विभिन्न चाहिँ अवस्थाहरू, पक्षहरूका बारेमा दिइएको छ। जस्तै अन्जना भात खा सम्भावनार्थ भनेपछि अन्जना भात खालिन अथवा खाली, यसरी हामी बनाउन सक्छौँ। तिमीहरू रसुवा जा आज्ञार्थ जाओ, तिमीहरू भएकाले जाओ बनाउनुपर्छ भाइ बहिनीहरू। तिमी भएको भए जाऊ पनि बनाउन सक्थ्यौँ। ऊ मुस्ताङ भ्रमणबाट इच्छार्थ फर्क फर्कोस्, राम्ररी रमेश राम्ररी डट सफल हुन्छ, पढ सङ्केतार्थ पढे सफल हुन्छ, यसरी हामी बनाउन सक्छौँ। दाई 1 किलो चिउरा द आज्ञार्थ दिनुहोस्, दाईलाई हामीले दिनुहोस् भनेर अराउन सक्छौँ। हामी सबै फुटबल खेल इच्छार्थ खेलौँ, उनीहरू कक्षाभित्र आऊ सम्भावनार्थ आउलान्। यसरी भाइ बहिनीहरू स्क्रिनमा हेर्नुहोस् त, हामी सङ्केतका आधारमा वाक्यलाई परिवर्तन गर्न सक्छौँ। भाइ बहिनीहरू 3 नम्बर प्रश्नलाई हेरौँ। कवितामा प्रयुक्त 5वटा सामान्य अर्थ क्रियापद टिपी इच्छार्थमा बदल्नुहोस् भनिएको छ। जस्तै आयोलाई आओस् बनाउन सक्छौँ, हाँस्छलाई हाँसोस् अथवा हाँसुन्, बाँच्छलाई बाँचोस् बाँचुन् बनाउन सक्छौँ, दिन्छलाई देओस् दिउन् यस्तो बनाउन, गर्छलाई गरोस् गरून्, यसरी हामी इच्छार्थमा बदल्न सक्छौँ। ओस् उन युन लागेर हामी बदल्न सक्छौँ। भाइ बहिनीहरू 4 नम्बर प्रश्न हेर्नुहोस् त। आज्ञार्थक क्रियाको प्रयोग गरी साथीलाई पढाइमा लगनशील भएर लाग्न सल्लाह दिनुहोस् भन्ने प्रश्न छ। यस्तोमा हामी भन्न सक्छौँ, पढाइमा लगनशील भएर लाग्न सल्लाह दिनुपर्ने भएकाले, आज्ञा दिनुपर्ने भएकाले, प्रिय साथी तिमी मेरो मिल्ने साथी हौ, मैले आज तिमीलाई केही कुरा भन्छु, यसलाई विचार गर है। जीवनमा शिक्षाको धेरै महत्त्व छ, तिमीले राम्रोसँग पढ, पढ्नमा लगनशील बन, विद्यालय दैनिक रूपमा जाऊ, गुरुले भनेको कुरा मान, अनुशासनलाई प्राथमिकता देऊ, पढाइमा अत्यन्त धेरै ध्यान लगाऊ, तिम्रो जिन्दगी राम्रो बनाऊ, असल मान्छे बन। यसरी हामी आज्ञार्थक क्रियापद प्रयोग गरी पढाइमा लगनशील भएर लाग्न सल्लाह दिन सक्छौँ।